श्रीमान श्रीमती बीच दिनौँ झगडा हुन्थ्यो। श्रीमान दिनौँ बाहिर काम गरेर घर आउँथ्यो। श्रीमतीसँग केही न केही कुराले झगडा भइहाल्थ्यो। दिनदिनै झगडाले श्रीमान तनावमा थिए। एक दिन उनले आफ्नो श्रीमतीलाई राम्रोसँग सम्झाए कि तिमी मसँग दिनौँ झगडा नगर। श्रीमती भनिन्, म के गरौँ, मलाई रिस उठ्छ, म आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्दिनँ। श्रीमानले सोच्यो, विचार गर्यो, काँटी ल्याएर श्रीमतीलाई दियो र भन्यो, जब जब तिमीलाई रिस उठ्छ तब तब यसबाट एउटा काँटी यो भित्तामा ठोक्नु। सुरुमा श्रीमतीले त्यसै गरिन्, जब रिस उठ्थ्यो भित्तामा एउटा काँटी ठोकिदिन्थिन्। फेरि उनले लाग्न थाल्यो कि काँटी ठोक्न सजिलो काम होइन। उनले कोसिस गर्न लागिन् कि आफ्नो रिसलाई कन्ट्रोल गर्न। बिस्तारै बिस्तारै कोसिस गर्दा गर्दै उनले रिस कन्ट्रोल गर्न थालिन्। अब दिनौँ झगडा हुन बन्द भयो। फेरि श्रीमानले भन्यो, जब जब तिमीलाई लाग्यो कि मेरो रिस शान्त भयो तब तब भित्ताबाट एउटा काँटी निकाल्नु। श्रीमतीले त्यसै गरिन्। जब जब उनलाई लाग्न थाल्यो कि म रिसाउँदिनँ, म शान्त भएँ, तब तब भित्ताबाट काँटीहरू निकाल्दै गइन्। समय हुँदै जाँदाखेरि सबै काँटी हट्यो, तर त्यो काँटीबाट भित्तामा सधैँका लागि पुवाल र निशान परिरह्यो। महत्त्वपूर्ण कुरा त यो छ, जब श्रीमानले यसरी सम्झाए र श्रीमतीलाई भने, जब जब हामी रिसाउँछौँ, एक अर्काको मन दुखाउँछौँ, मनमा आएका शब्द जति बोल्छौँ, मनमा यस्तै गहिरो निशान परिरहन्छ। चाहे हामी जति पटक माफी मागे पनि त्यो निशान हट्दैन। रिसाउनु पार्ट अफ लाइफ हो, तर यसलाई कन्ट्रोल गर्नु भनेको आर्ट अफ लाइफ हो। त्यसै हुनाले साथीहरू, रिसलाई कन्ट्रोल गर्नुहोस्। जहाँ हुनुहुन्छ, आफू जुनसुकै क्षेत्रमा हुनुहुन्छ, आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोस्। यो श्रीमान श्रीमतीको मात्रै कुरा होइन, जुनसुकै विधामा भए पनि, जुनसुकै क्षेत्रमा भए पनि आफूलाई कन्ट्रोल गर्न सिक्नुहोस्। यसले तपाईँलाई नै फाइदा पुर्याउने हो, नत्र रिसले घाटा बाहेक अरू केही पनि पुग्दैन साथीहरू।